नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
नेपाली कंग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म ललितपुरमा बस्ने, पुष 16 देखि माघ 16 सम्म पार्टीका आन्तरिक अभियान पुनः सुरु गर्ने।
स्थानीय तहलाई बलियो बनाउन नीतिगत सुधार गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाउन सरकार लागि परेको दावी।
चिकित्सा शिक्षा ऐन जनशक्ति उत्पादनमा बाधक बनेको स्वास्थ्य मन्त्रीको टिप्पणी। डाक्टर, नर्स र पारामेडिक्स पढ्न अंकुश लाग्ने कुनै कानून भए हटाउने उद्घोष।
ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो हंगेरीले रोक्यो। युक्रेन रुस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन ईयू र अमेरिकी अनुदानमा निर्भर।
र मेस्सी, एमबाप्पे र हालान्ड फिफा बेस्ट अवार्डको अन्तिम सूचीमा परे, विजेताहरूको घोषणा आगामी 15 जनवरीमा गरिने। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म ललितपुरमा गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकले पूर्व निर्धारित मितिलाई परिवर्तन गर्दै महासमिति बैठक फागुनमा गर्ने निर्णय गरेको कंग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभाको चुनावलाई मध्यनजर गर्दै महासमिति बैठक सार्ने निर्णय गरिएको उहाँले बताउनुभयो। यसअघि पुष 16 देखि 19 गतेसम्म महासमिति बैठक बस्ने तय भएको थियो। त्यस्तै बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ता गर्ने र उम्मेद्वारलाई दिने पत्रमा सभापति शेरबहादुर देउवाले हस्ताक्षर गर्ने निर्णय पनि बैठकले गरेको छ। दर्ता लगायतका कामका लागि पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई अधिकार दिएको विश्वकर्माले बताउनुभयो। बैठकले जाजरकोट भूकम्पपछि पुनर्निर्माण र अस्थायी आवासको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बैठकले पुष 16 देखि माघ 16 गतेसम्म पार्टीको आन्तरिक अभियान पुनः सुरु गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले पार्टीका तर्फबाट बन्द सूचीमा रहेका केही नेताहरूको नाम फिर्ता लिने निर्णय भएको प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो।
जसरी साउनको महिनामा गरेका बैठकहरू थिए, ती बैठकले तय गरेको कार्यसूची क्यालेन्डरलाई परिमार्जन गरेको छ र सँगसँगै यहाँहरूको चर्चामा रहेको महासमितिको बैठक थियो। महासमितिको बैठक सँगसँगै राष्ट्रिय सभाको निर्वाचन पनि आएको हुनाले महासमितिको बैठकलाई केही पर सार्ने फागुन 7 देखि 10 गते गोदावरीकै हलमा गर्ने निर्णय गरेको छ र त्यसैसँग जोडिएका विषयहरू राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने प्रक्रिया हुन्छ र दल दर्ता गर्ने निर्णय गरेको छ र दल दर्ता गर्ने निर्णयपछि उम्मेद्वार बनाउँदाखेरि हस्ताक्षर कसको चल्ने भन्नेमा सभापति शेरबहादुर देउवाको हस्ताक्षर चल्ने निर्णय पनि गरेको छ।
महासमिति बैठक अघि पुष 12 गतेदेखि कंग्रेसको केन्द्रीय समिति बैठक बस्ने विश्वकर्माले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले प्रभावकारी ढंगले देश विकासको काम गरिरहेको अवस्थामा षड्यन्त्रपूर्ण ढंगले सत्ताबाट हटाउने काम भएको बताउनु भएको छ। झुलाघाट चुवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत शुक्रबार तेह्रथुमको आठराई गाउँपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले एमाले सरकारले मुलुकमा असाधारण विकासको काम गर्न खोजेकाले षड्यन्त्रपूर्ण ढंगले सत्ताबाट हटाउने काम भएको बताउनु भएको हो। एमालेलाई सरकारबाट हटाए पनि जनतामा प्रभाव विस्तार नसकेको र लोकप्रिय पार्टी हुन सफल भएको उहाँले बताउनुभयो। ओलीले मिसन 2084 का लागि झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा आयोजना गरेको र लाखौं जनता सहभागी भएको दावी गर्नुभयो।
काम गर्ने क्षमतालाई हेरेर, विकास निर्माणका लागि जे काम गर्यो ती कुराहरूलाई हेरेर वास्तवमा नेकपा एमाले राम्रो हैसियत बनाउन सकेको थियो पार्टी विस्तारबाट, एकीकरणबाट।
तर देशी विदेशी अनेक षड्यन्त्रहरूबाट हाम्रो पार्टीका विरुद्ध घेराबन्दी र आक्रमण भयो, यहाँहरूलाई थाहा छ। त्यस आक्रमणले हामीलाई सरकारबाट हटायो, तर जनतामा प्रभाव विस्थापित गर्न सकेन। त्यसै कारण आज पनि गठबन्धन सरकार एकातिर छ, तर नेकपा एमाले अहिले पनि देशको सबैभन्दा बढी लोकप्रिय पार्टी हो, लोकप्रिय मत प्राप्त गरेको पार्टी। यस पार्टीले देशको यस दुरावस्थालाई हेरिरहन सक्दैन। त्यसकारण नेकपा एमाले सही विचारमा जनता सङ्गठित हुनुपर्दछ, जनता एकताबद्ध हुनुपर्दछ, देशमा शान्ति सुव्यवस्था छाउनुपर्दछ, सही नीतिमा देशलाई अगाडि बढाउने सरकार, त्यो क्षमताको सरकार र त्यस अनुसारका नीति, त्यस अनुसारको व्यवहार, ती कुराहरू आवश्यक छ।
ओलीले मुलुकलाई अप्ठ्यारोबाट अघि बढाउनका लागि सही नीतिको आवश्यकता रहेको र त्यो एमालेमा मात्रै भएको जिकिर गर्नुभयो। बैतडीको झुलाघाटबाट मंसिर 14 गतेदेखि सुरु भएको यात्रा पुस 1 गते पाँचथरको चिवाभन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ। कोशी प्रदेशमा नेकपा एमाले पहिचानवादीहरूको निशाना बन्दै गएको छ। कोशी प्रदेशको नामाकरणपछि पहिचानवादी नेताहरूले एमालेका कार्यक्रम बिथोल्दै आएका छन् भने नेताहरूमाथि भौतिक रूपमा आक्रमणको प्रयास गर्ने गरेका छन्। बितेको 9 महिनादेखि आन्दोलनरत उनीहरूले आधा दर्जन भन्दा बढी एमाले नेतामाथि आक्रमणको प्रयास गरिसकेको छन् भने एमाले पहिचानवादीप्रति रुष्ट बन्दै गएको छ। अमृत ढकालको रिपोर्ट।
कोशी प्रदेशको नामाकरणप्रति असन्तुष्ट जनाउँदै विगत 9 महिनादेखि आन्दोलनरत पहिचानवादीहरूले सबैभन्दा बढी नेकपा एमालेलाई टारो बनाएका छन् भने त्यसको निशानामा अध्यक्ष केपी शर्मा ओली पर्दै आएका छन्। गृह जिल्ला झापा रहेको एमाले अध्यक्ष ओलीलाई कोशी प्रदेश प्रवेश गर्न साथ पहिचानवादीले अवरोध गर्ने गरेका छन्। एमालेको मध्य पहाडी लोकमार्ग यात्रा बिथोल्न पहिचानवादीले कोशी प्रदेश बन्द आह्वान, ठाउँ ठाउँमा रुख ढाल्नेदेखि आगजनी गरेका थिए। तर एमालेको कार्यक्रम बिथोल्न खोज्ने पूर्व संस्कृति मन्त्री समेत रहेका पहिचानवादी नेता गोपाल किराँती सहितका नेतालाई प्रहरीले पक्राउ गरेको थियो। बिहिबार धनकुटामा मदन राई नाम गरेका व्यक्तिले स्वागत गर्न लामबद्ध भएको बहाना पारेर अध्यक्ष ओलीमाथि मुक्का प्रहारको प्रयास गरे। यद्यपि मदिराले लट्ठिएर ओलीतिर हुत्तिएको बताएकी मदन राईकी श्रीमतीले ओलीलाई अभद्र व्यवहार गर्ने कुनै योजना नभएको दावी गरिन्।
कि यसो गरेर मिल्छु भन्दाखेरि उहाँले त्यसो गर्नुभयो।
अँगालो मार्नु
अँगालो मार्नु खोज्दाखेरि कि उहाँले माला लगाइदिन्छु भन्दै त्यसरी जोतिएर जानुभयो। भाक्का भुक्का कुट्दाखेरि
उहाँको सिधै खुट्टा लरबराएको थियो,
खुट्टा लरबरियो। खुट्टा लरबरिँदाखेरि त्यसो गरेर यसरी अब जाँदाखेरि सिधा बस्नु, सिधा खाना पनि खानु भएको थिएन
खाएको सुरमा सिधा बस्न सक्नु भएन, खाएको सुरमा सिधा बस्न सक्नु भएन। ए हिजोदेखि खाना खानु भएको थिएन।
पहिले लाइनमै
के दाइ, अब यहाँ स्थानीय छिमेकी दाई हुनुहुन्छ हाम्रो
हिजो।
लाइनमा बस्दाखेरि उसको चाहिँ एकदम मान्छे चाहिँ अब
दाइ, अब उहाँ स्थानीय दाई हुनुहुन्छ, लामो सेवा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ नेपाल प्रहरीमा चाहिँ सर्भिस गरेर बस्नु भएको।
ड्रिङ्क गरेको अवस्थामा उसले चाहिँ अब हक गर्न खोज्ने कमसेकम पनि
के छ तपाईँको कुरो, के भन्न चाहनुहुन्छ?
होइन। म भन्छु कि भने ऊ मान्छे फस्ने मान्छे होइन, त्यो खालको मान्छे होइन।
यता अध्यक्ष ओलीमाथि मुक्का प्रहार हुन साथ महासचिव शङ्कर पोखरेलले जणियाहरूको हरकतबाट विरोधीहरू खुसी भए पनि आफूहरू त्यसबाट सचेत रहेको प्रतिक्रिया दिए। कोशी प्रदेशको नामाकरण खारेजीको माग गर्दै आन्दोलन गरेका पहिचानवादीहरूले बारम्बार एमाले अध्यक्ष ओली र एमाले नेताहरूमाथि आक्रमण गर्दै आएका छन्। गत वैशाख 13 गते झापामा अध्यक्ष ओली सवार गाडीमा पहिचानवादीले ढुङ्गा मोडाको प्रयास गरेका थिए। वैशाख 14 गते झापाबाट इलाम उक्लिएका ओलीलाई इलामको सदरमुकाममा कालो झण्डा देखाइएको थियो। वैशाख 15 गते पनि ओलीलाई पाँच थरमा पहिचानवादीले आक्रमणको प्रयास गरेका थिए। यस्तै मङ्सिर 10 गते एमाले सचिव योगेश भट्टराईलाई ताप्लेजुङबाट फर्कने क्रममा पहिचानवादीहरूले उनी सवार गाडीमाथि ढुङ्गा मोडा गरेका थिए। यसैगरी वैशाखमा एमाले कोशी प्रदेश संसदीय दलका उपनेता राम राणा र उपसभामुखको सिर्जना दनुवारमाथि उदयपुरको गाईघाटमा आक्रमण भएको थियो। कोशी प्रदेशको नामाकरण एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलको सहमतिपछि पारित भएको थियो। तर आक्रमणमा भने निरन्तर किन एमाले नेताहरू मात्रै परेका छन् त?
नेकपा एमाले कोशी नाम राखिसकेपछि कोशी नामको चाहिँ स्वामित्व ग्रहण हामीले गर्नुपर्छ भन्ने हिसाबले भोकल्ली उहाँहरू आउनुभयो।
ओलीको चाहिँ तपाईँको चाहिँ भनाइहरू सुन्नुहोस्, अरू तपाईँको चाहिँ महेश बस्नेतले गएर चाहिँ धरानमा बोलेको कुराहरू सुन्नुहोस्, त्यसमाथि लिएर योगेश भट्टराई लगायत नेताहरूले जो चाहिँ एक नम्बर प्रदेशमा गएर जुन कोशी प्रदेश राखेको नामको स्वामित्व हामीले लिनुपर्छ, किनकि यो हामीले राखेको नाम हो, त्यसकारण चाहिँ यो यस्तो भन्ने स्वामित्व ग्रहण गरिसके पछाडि र त्यही अन्तर्गतको कार्यक्रमहरू व्यापक मात्रामा ल्याइसकेपछि हामीले चाहिँ तपाईँको त्यसको विरुद्धमा कार्यक्रम गरेको हो। हाम्रो एमाले प्रति लक्षित पनि होइन र कुनै समुदाय र कुनै चाहिँ पार्टीप्रति लक्षित पनि होइन, त्यो हुने पनि छैन।
पूर्व मुख्यमन्त्री हिक्मत कार्की पनि पहिचानवादीको आक्रमणमा परेका थिए। त्यसबाहेक कोशी प्रदेश माओवादी संसदीय दलका नेता इन्द्र आङ्बो, राप्रपा संसदीय दलका नेता भक्ति सिटौला लगायतका नेताहरू पनि पहिचानवादीको आक्रमणमा परिसकेका छन्। अन्य दल पहिचानवादीसँग नरम देखिए पनि एमाले भने सुरुदेखि नै आक्रामक देखिएको छ। आफूसहित एमालेका नेता कार्यकर्तामाथि आक्रमण भएपछि एमाले अध्यक्ष ओलीले जेठ 26 गते पहिचानवादीलाई आतंककारीको संज्ञा दिएका थिए। पहिचानवादीलाई चुनौती दिन अध्यक्ष ओलीले वैशाखमा झापामा केन्द्रीय कमिटिको बैठक गर्ने घोषणा गरेका थिए। तर पहिचानवादी उग्र बन्दै गएपछि एमाले झापामा बस्ने भनेको केन्द्रीय समितिको बैठक काठमाडौँमा सारेको थियो। कोशी प्रदेशको नामाकरण परिवर्तन नभएसम्म आफूहरूको आन्दोलन जारी रहने र एमाले माथिको आक्रमण पनि जारी रहने पहिचानवादीले संकेत गरेका छन्। तर एमाले नेताहरूले भने वार्ता र संवादका माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गर्दै आएका छन्।
पूर्वी पहाडमा आइपुग्दाखेरि हामीले केही सीमित व्यक्तिहरू आफ्नो अधिकारको नाउँमा, पहिचानको नाउँमा चाहिँ वर्षौंदेखि मिलेर बसेको, युगौंदेखि मिलेर बसेको नेपाली समाजमा अलिकति चाहिँ तिक्तता बढाउने, दूरी बढाउने प्रयासहरू गरिरहेको पनि हामीले देख्यौँ। हाम्रो आग्रह छ उहाँहरूलाई, धेरै टाढा जानै पर्दैन नि। त्यही पलतिर भारतको मणिपुरमा हेर्नुहोस् त अहिले के भइरहेछ। मध्यपूर्वको गाजा क्षेत्रमा अथवा इजरायल र हमास बीचको, इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको कुरा गर्नुहोस् त। पहिचान भनेको के हो भने समग्रमा हेर्दाखेरि एउटा आइडेन्टिटी जस्तो देखिन्छ।
एमाले र पहिचानवादीको हटले कोशी प्रदेश थप अशान्त बन्न सक्ने संकेत गरेको छ। हिंसा र द्वन्द्व समस्याको समाधान होइन। त्यसैले सबै राजनीतिक दल, नागरिक अगुवा, अभियन्ता मिलेर कोशी प्रदेशमा देखिएको समस्याको समाधान हल गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
कडा सुरक्षा घेराभित्र रहेर पनि शीर्ष राजनैतिक दलका नेताहरूले बेला बेलामा कार्यकर्ता र आम जनताबाट झापड, मुक्का र जुत्ताको प्रहार भेट्ने गरेका छन्। जनताबाट चुनिएका जनप्रतिनिधिहरू जनताबाट नै बेला बेलामा सार्वजनिक स्थानमै कुटिने गरेका छन्। धेरैले यसलाई नेता र राजनीतिप्रतिको जनआक्रोशको उपज मानेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
भनिन्छ नेता भएपछि ताली र गाली दुवै खान तयार हुनुपर्छ, तर नेपालका नेताहरूले भने बेला बेलामा गाली मात्र होइन, मुक्का झापडदेखि जुत्ता प्रहारसम्मको सामना गर्नु परेको छ। समृद्धिका लागि संकल्प यात्रा भन्दै नेकपा एमाले थालेको मध्य पहाडी अभियानको क्रममा देश दौडामा रहेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बिहिबार धनकुटामा मुक्का प्रहार भयो। मेची महाकाली पदयात्राका क्रममा धनकुटा पुगेका बेला ओलीमाथि लेगुवाका महेश राईले मुक्का हानेका थिए। ओलीले मुक्का खाएको विषय सामाजिक सञ्जालमा भाइरल बनेपछि यस अघि पनि शीर्ष नेताहरूले खुकुरीदेखि जुत्ताको प्रहार खाएका घटना पुनः चर्चामा आएका छन्। केही महिना अघि मात्रै काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भ्रिकुटी मण्डपमा खुकुरी प्रहार भएको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई पनि 2051 सालमा संसदमा तत्कालीन एमालेका तर्फबाट राष्ट्रिय सभाका सदस्य रहेका गोल्छे सार्कीले जुत्ता प्रहार गरेका थिए। हालका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 2069 मङ्सिरमा आफ्नै नेतृत्वमा भएको सशस्त्र युद्धमा सहभागी एक लडाकुको परिवारका सदस्यबाट झापड खानु पर्यो। दाहालमाथि दोस्रो पटक 2072 साउन 2 गते सिराहामा ढुङ्गा र बोतल प्रहार भएको थियो। त्यसअघि 2070 कार्तिक 27 गते दाहाललाई नै लक्षित गरी कञ्चनपुरको ढक्कापुरमा शक्तिशाली विस्फोट गराइएको थियो। त्यस्तै 2076 फागुन 18 गते भरतमोहन अधिकारीको प्रथम स्मृति सभालाई सम्बोधन गर्दा समेत दाहालमाथि राष्ट्रिय सभा गृहमा जुत्ता प्रहार भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई 2067 माघमा सुनसरीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा स्थानीय देवी प्रसाद रेग्मीले झापड हानेका थिए। खनाललाई झापड हानेको घटना सेलाउन नपाउँदै एमालेकै नेता खगराज अधिकारीलाई एमाले कार्यकर्ताले नै दुई चड्कन लगाएका थिए।
त्यस्तै 2073 मङ्सिर 22 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि पोखरामा जुत्ता प्रहार गरिएको थियो। माओवादी नेता जक्कु प्रसाद सुवेदीलाई पनि 2069 जेठ 2 गते संविधान सभाको बैठक सकेर घर फर्किँदै गर्दा तीनकुने स्थित एक चिया पसलेले झापड हानेका थिए। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइरालालाई पनि 2069 असोज 13 गते काठमाडौँको कपनमा उनकै कार्यकर्ता प्रवेश बस्नेतले आक्रमण गरेका थिए। हालका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई पनि 2065 जेठ 15 गते एमालेकी सभासद कमला शर्माले चप्पल प्रहार गरेकी थिइन्। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतमाथि पनि 2074 चैत 1 गते एक कार्यक्रममा पानीको बोतल प्रहार भएको थियो। थप्पड संस्कृति शीर्ष नेतामा मात्र सीमित छैन। नेपाली काङ्ग्रेस पर्साका सभापति एवं क्षेत्र नम्बर 4 का सभासद सुरेन्द्र प्रसाद चौधरीले काङ्ग्रेस नेता अजय चौरासियालाई कुटेका थिए। तत्कालीन मध्य प्रदेशका राज्यमन्त्री योगेन्द्र यादवलाई नेपाली काङ्ग्रेसकी प्रदेशसभा सदस्य प्रमिला देवी दासले झापड हानेकी थिइन्। यी त केही उदाहरण मात्रै हुन्। पछिल्लो समय शीर्ष नेतादेखि प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले समेत बेला बेलामा झापड, मुक्का र जुत्ताको प्रहार भोग्नु परेको छ। यी घटनाले नेपाली नेताहरूप्रतिको कार्यकर्ता र जनताको आक्रोश बढ्दै गएको संकेत गरेको छ। अन्तर्राष्ट्रिय रूपमा पनि ठूला नेताहरूलाई झापड हान्नेदेखि जुत्ता प्रहार हुने गरेका घटनाहरू थुप्रै छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पछिल्लो समय राजनीतिक दलका नेताहरूमाथि बारम्बार आक्रमणको प्रयास हुने गरेको छ। सार्वजनिक मञ्चदेखि सभा सम्मेलनमा सहभागी भएका नेताहरूमाथि विभिन्न समूहले आक्रमण गर्ने गरेका छन्। नेताहरूप्रतिको जनताको वितृष्णा र व्यक्तिगत रिसिबीका कारण पनि जनताहरू राजनीतिक दलका नेताहरूमाथि आक्रमण गर्ने गरेका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेताहरूमाथि हुने पटक पटकको आक्रमणलाई कसरी बुझ्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेताहरूमाथि जनताहरूलाई कति पनि विश्वास छैन। अनि नेताहरूले जताततै भ्रष्टाचार गर्ने, भ्रष्टाचारको कारणले गर्दाखेरि जनताहरूले हामी अनिवार्य एकदम बाध्यता भइसक्यो।
आफ्नो खल्ती मात्रै, आफ्नो पेट मात्रै भर्ने काम गरे कि जनताको बारेमा केही पनि सोचेनन् कि उनीहरूले। त्यो नै एकदम जनताहरूको वितृष्णा, जनता नेताप्रतिको एउटा घृणा पनि भन्न मिल्छ क्या त्यसलाई।
जनताहरूको चाहिँ अब विश्वास नै उठ्यो, अब जे सोचेर भोट दिएको थियौँ हामीले होइन, अब त्यो नै भएन, त्यही भएर पनि यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
तसर्थ नेतालाई नै आक्रमण पर्ने लाग्ने, नेतालाई मात्रै मुद्दा लाग्ने, अन्यलाई नलाग्ने भन्ने होइन, सबैलाई कानुन लाग्छ। सबैलाई कानुन सही किसिमले लागू हुने हुनाले यहाँ नेतालाई मात्रै भन्ने कुरा पनि यहाँ रहेन। तसर्थ अहिले जसले कानुनभन्दा बाहिर रहेर काम गर्दछ, कानुन विपरीत कसुर गर्छ, तिनका विरुद्ध मुद्दा चल्ने हो, चलाइने हो र अदालतले न्याय दिने क्रममा पनि सबैलाई समान किसिमको न्याय वितरण गर्छ।
नेताहरूदेखि एकदमै वाक्कै भइसके जस्तो लाग्छ कि त्यही कारण नै होला, अब नेताहरूले पटक पटक धोका दिएको कारणले पनि होला होइन। जनताहरू चाहिँ आजितै भइसके कि वाक्कै भइसके, मलाई चाहिँ त्यस्तै लाग्छ।
कुरा अब कसैको काहीँ केही यताउता केही व्यक्तिगत त्यसो किसिमको चाहिँ केही छ आफ्नो चाहिँ होइन, त्यो छ भने एउटा आक्रोश मात्रै पोखेको हो, अरू त केही होइन कारण, त्यस्तो खास केही होइन।
नेताहरूले नचाहिँदो काम गरे बापत पाउने सजाय होला।
नेताहरूले गरेका विभिन्न गतिविधिलाई चाहिँ चरम असन्तुष्टि नेताहरू के अरे जनतामा पर्न गयो। रोजगारीको समस्या, युवाहरू चाहिँ दिनानुदिन वैदेशिक रोजगारमा जानुपर्ने समस्या, शैक्षिक गुणस्तर नहुने।
यो त एउटा देखिएको आक्रोश नै जस्तो लाग्छ मलाई। अब देशमा रोजगारीको अवस्था नभएको कारण, अनि विदेश युवाहरू विदेश पलायन हुनको कारण, अनि अब भनौँ धेरै कुराहरूले गर्दाखेरि सन्तुष्टि नै छैन कि देशमा कसरी बस्ने छ। अनि यो गरेको त सबै नेताहरूले हो नि त।
अहिले सङ्घ, प्रदेश र स्थानीय तहका सरकारबीच उपयुक्त समन्वयको अभाव रहेको छ। सङ्घले अधिकार नदिएको प्रदेशको आरोप रहेको छ। त्यस्तै गाउँ गाउँसम्म पुग्छ भनिएको सिंहदरबार सङ्घकै असहयोगका कारण नआइपुगेको स्थानीय तहको आरोप पनि छ। समग्रमा भन्दा सङ्घ अनुदार देखिएको छ। संविधानमा उल्लेख भएका अधिकार प्रदेश र स्थानीय तहलाई दिन सङ्घ तयार भएको देखिँदैन। सङ्घीय तहमा रजाई गरी बसेका नेताहरूले भने कानुनको अभावका कारण समस्या उत्पन्न भएको बताउँदै आएका छन्। कानुन नबनेका कारण अधिकार बाँडफाँडमा समस्या भएको उनीहरूको तर्क रहेको छ। सङ्घीयता कार्यान्वयनको अवरोध हटाउन र देश र जनतालाई समृद्ध बनाउन आवश्यक कानुन कहिले बन्छ त? अहिले जनजनको मनमा यही प्रश्न उब्जिने गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहलाई बलियो बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। 29औं काठमाडौँ महानगर दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत तथा साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन सरकारले प्रभावकारी काम गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीय कानूनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै संघीय प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिनेमा जोड दिए। संवैधानिक अभ्यासमा थप परिपक्वता ल्याउन काठमाडौँ महानगरपालिका लगायत सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार दृढ रहेको उनको भनाइ छ।
स्थानीय सरकार मार्फत आआफ्ना नगर तथा गाउँपालिकामा सेवा प्रवाह, स्थानीय विकास, सामाजिक सशक्तिकरण, सांस्कृतिक जागरण, स्थानीय शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि गरिरहनु भएको छ। प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामलाई आफूले गम्भीरतापूर्वक नियालिरहेको उल्लेख गर्दै सांस्कृतिक सम्पदा संरक्षणमा महानगरको पहलले संघीय सरकारलाई सकारात्मक उत्प्रेरणा पैदा गरेको बताए।
काठमाडौँको विकास, सभ्यता र संस्कृतिको संरक्षण र प्रवर्धन एवं यहाँको सौन्दर्य देशकै राष्ट्रिय कार्यभार हो र मलाई लाग्छ यो सिँगै राष्ट्रकै कार्यभार हुनु पनि पर्दछ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक नियालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागु औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ, सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा यसबाट प्राप्त भइरहेको जानकारी पनि म गराउन चाहन्छु।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले महानगरले बाचा गरेका तीनकुने मुआब्जा, फोहोर व्यवस्थापन र उपत्यकामा खुला अतिक्रमणको समस्या समाधानका लागि संघीय सरकारले सहयोग गर्ने विश्वास व्यक्त गरे। फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र संघीय सरकारको भूमिका समान रहेको उनको भनाइ छ।
जसरी हामीले हाम्रो 3200 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्रै होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन, तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै।
काठमाडौँ महानगरपालिकाले सैनिक मञ्च टुडीखेलमा आयोजना गरेको 29औं काठमाडौँ महानगर दिवसको समारोहमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। विक्रमसम्म 2052 सालमा तत्कालीन काठमाडौँ नगरपालिकालाई मुलुककै पहिलो महानगरका रूपमा घोषणा गरिएको थियो।
देशभरका 753 स्थानीय तहमध्ये 200 भन्दा बढी स्थानीय तहहरूमा अहिले प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ।
स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा बजेट कार्यान्वयन, आर्थिक कारोबार, सभा लगायतका प्रशासनिक काममा असर पर्दै आएको छ। कतिपय स्थानीय तहहरूमा जनप्रतिनिधिहरूले आफू अनुकूलको प्रशासकीय अधिकृत खोज्ने तथा अन्य धेरैजसो स्थानीय तहमा कर्मचारी नहुँदा समस्या भएको हो। प्रमुख प्रशासकीयको पद रिक्त हुँदा अन्य कर्मचारीबाटै कार्य सम्पादन गर्नुपर्ने बाध्यता स्थानीय तहमा रहँदै आएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा अध्यक्षले आफू अनुकूलको व्यक्ति छानेर प्रमुख प्रशासकीय अधिकृत बनाएको भन्दै उपाध्यक्ष लगायतका पालिकाका अन्य सदस्यहरूले असन्तुष्टि जनाएका छन्। प्रत्येक दुई दुई महिनामा प्रशासकीय अधिकृत फेरिने गरेको र अध्यक्षको एकल निर्णयमा पालिका चल्ने गरेको भन्दै पालिकाकै उपाध्यक्षले असन्तुष्टि पोखेकी छन्।
हाम्रो बेलडाँडी गाउँपालिकामा योभन्दा पहिले पनि कार्यकारी प्रमुख हुनुहुन्थ्यो र उहाँको सरुवा भइसकेपछि एउटा अर्को पनि कार्यकारी प्रमुख आउनुभयो, 2 महिना मात्रै बस्नुभयो। उहाँ पनि 2 महिना बसिसकेपछि उहाँ पनि भर्खरै जानुभयो र फेरि तेर्सो कार्यकारी प्रमुख आउनु भएको छ। तर म यो के भन्न चाहन्छु भने स्थानीय तहमा काम गर्दै गर्दा कार्यकारी प्रमुख ल्याउँदै गर्दा यो एकल निर्णय गर्ने, एकल निर्णयमा पालिका चलाउने अधिकार अध्यक्षलाई मात्रै हो कि र यो अन्य कार्यपालिका सदस्य, वडा अध्यक्षहरू र उपाध्यक्षसम्म पनि यो समन्वय गर्नुपर्ने हुन्छ।
बेलडाँडी गाउँपालिकाको जस्तै अवस्था अन्य स्थानीय तहहरूमा पनि छ। कतिपय स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नै छैनन् त भएका ठाउँमा पनि जनप्रतिनिधिहरूले आफू अनुकूल काम गर्न लगाउने र जनप्रतिनिधिहरूले भनेअनुसार काम नगरे सरुवा भएर जाने प्रवृत्ति स्थानीय तहमा देखिएको छ। अहिले देशभरका 753 स्थानीय तहमध्ये 206वटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। देशभरका 11 उपमहानगरपालिका मध्ये धरान, जनकपुर, घोराही, कलैया, जितपुर, सिमारा र बुटोल उपमहानगरपालिका गरी 6 उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। त्यस्तै देशभरका 276 नगरपालिका मध्ये 111 नगरपालिकामा र 460 गाउँपालिका मध्ये 88 गाउँपालिकामा पनि प्रमुख प्रशासकीय अधिकृतको पद खाली नै छ। गाउँपालिका महासंघका अनुसार कम्तीमा 2 वर्ष प्रमुख प्रशासकीय अधिकृतले एउटै पालिकामा बसेर काम गर्न पर्ने र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफू खुसी चाहेको बेला अधिकृतहरूको सरुवा नगर्न बताएको छ।
केही पालिकाहरूमा गाउँसभा अथवा सभाहरू पनि हुन सकेका छैन भने केही ठाउँमा सभा भए तापनि त्यो सभाले निर्णय गरेका कामहरू कार्यान्वयन गर्न अत्यन्त कठिन भएको छ र भएको ठाउँहरूमा पनि चाँडै चाँडै प्रमुख प्रशासकीय अधिकारीको सरुवाको कारणले गर्दा त्यहाँ सम्बन्धित पालिकाहरूमा दैनिक हुने कामहरूमा पनि असर गरेको छ। 2 वर्ष प्रमुख प्रशासकीय अधिकारीहरू सरुवा नहुने, यदि सरुवा गर्नै परेमा सम्बन्धित पालिका र मन्त्रालयको बीचमा सहमति गरेर सरुवा गर्नुपर्ने र बीचमा मन्त्रालयलाई लागेको बेलामा सरुवा नगर्दा यी पालिकाहरूमा सुशासन, पारदर्शिता र पालिकाहरूको जीवन काम गर्न सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ।
जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा स्थानीय तहका काम कारबाहीमा असर परेको छ। प्रमुख प्रशासकीय अधिकृत भएका कतिपय स्थानीय तहहरूमा समेत जनप्रतिनिधिहरूले आफू अनुकूलको काम नगरे हटाउने त केही अधिकृतहरू चाँडै सरुवा हुने गरेका छन्। कयौं स्थानीय तहमा त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी नै नपठाइदिँदा स्थानीय तहहरू प्रमुख प्रशासकीय अधिकृत विहीन चलेका छन्। लोकसेवा आयोग मार्फत मन्त्रालयमा सिफारिस भएर आउने कर्मचारीहरूलाई प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी रिक्त भएको ठाउँमा खटाइरहेको र पदपूर्ति गर्दै आएको मन्त्रालयको भनाइ छ।
नियमित प्रक्रिया हो। विभिन्न किसिमले लोकसेवा आयोगबाट मन्त्रालयमा कर्मचारी जुन सिफारिस भएर आउँछन्, कतिपय चाहिँ पदोन्नति भएर पनि यहाँ कर्मचारीहरू चाहिँ पदपूर्ति हुन्छ होइन। त्यो अनुसार यस मन्त्रालयमा प्राप्त आउने जुन कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मन्त्रालयले प्राथमिकता, उच्च प्राथमिकता दिएर चाहिँ यो प्रमुख प्रशासक अधिकृतमा खटाइराखेको छ। र योभन्दा अगाडि चाहिँ योभन्दा अझ बढी पनि सङ्ख्यामा पनि थियो र त्यसरी नै मन्त्रालयले चाहिँ यो निमित्त चाहिँ घटाउँदै जाने र प्रमुख प्रशासकीय अधिकृत चाहिँ पदपूर्ति गर्दै जाने चाहिँ नीति लिएको छ र त्यो अनुसारले मन्त्रालय अगाडि बढिरहेको छ।
दुर्गम ठाउँहरूमा प्रमुख प्रशासकीय अधिकृत काम गर्न नसकेर राजधानीमा सरुवा माग्ने प्रचलन बढ्दो छ। यसले पालिकाको दैनिक काममा असर पुर्याएको छ। साथै पालिकाको दिगोपन, सुशासन र पारदर्शितामा समेत प्रश्न उब्जाएको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा जनताका समस्याहरू सही ढङ्गमा सम्बोधन हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चिकित्सा शिक्षा ऐन जनशक्ति उत्पादनमा बाधक बनेको स्वास्थ्य मन्त्रीको टिप्पणी, डाक्टर, नर्स र प्यारामेडिक्स पढ्न अंकुश लाग्ने कुनै कानुन भए हटाउने उद्घोष। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतद्वारा 11 उद्योगको उत्पादनमा रोक लगाउन सिफारिस, मानव स्वास्थ्यमा प्रतिकूल असर पुगेको ठहर। र ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो हंगेरीले रोक्यो। युक्रेन रुस विरोधी युद्धका कारण आवश्यक रकम जुटाउन ईयू र अमेरिकी अनुदानमा निर्भर। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको सुनवाई गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सर्वोच्च अदालतको प्रस्तावित न्यायाधीश सुवेदी र मुसलमानको सुनवाई गरेको एक रिपोर्ट।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको सुनवाई गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सर्वोच्च अदालतको प्रस्तावित न्यायाधीश सुवेदी र मुसलमानको सुनवाई गरेको हो। सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदीले न्यायको प्रत्याभूति दिन पहल गर्ने प्रतिबद्धता जनाइन्। हजारौंको संख्यामा मुद्दाको फर्च्यौट गर्दा केही मान्छे असन्तुष्ट हुनु स्वाभाविक रहेको भन्दै उनले यसबाट अदालत प्रभावित भयो भनेर बुझ्न नहुने जिकिर गरिन्। त्यस्तै उनले न्यायपालिकाको रणनीतिक योजनाको निर्माण तथा सफल कार्यान्वयनमा आफ्नो ज्ञान अनुभवका आधारमा यथाशक्य योगदान पुर्याउने धारणा राखिन्।
यो वर्ष परेको मुद्दाको सङ्ख्या 5057 देखिन्छ भने अहिलेसम्म फर्स्यौट भएको मुद्दाको सङ्ख्या चाहिँ 5103 देखिन्छ भन्दाखेरि यति धेरै ग्याप भएको अवस्था चाहिँ होइन। तर के भयो भन्दाखेरि हाम्रो ब्याकलगहरू रहिरहे। अब बिचमा यो कोभिडको कारणले पनि हामीलाई करिब 2 वर्ष त हाम्रो न्याय सम्पादनमा प्रभाव पर्यो। अनि त्यो मुद्दाहरू थुप्रिँदै गएको कारणले लक्ष्य अनुसारको प्रगति हासिल गर्न नसकेका हुनाले अहिले अलिकति कार्यबोझ बढी देखिया जस्तो हो।
त्यस्तै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश अब्दुल अजिज मुसलमानले न्यायपालिकाले प्राप्त गरेको स्रोत साधनभित्र रही आफ्नो सेवा प्रवाहमा कुनै कमी कमजोरी हुन नदिने प्रतिबद्धता जनाए। न्यायपालिका स्वतन्त्र, निष्पक्ष, पारदर्शी बनाउनु न्यायपालिका र यसभित्र कार्यरत न्यायाधीशको कर्तव्य भएको उनले बताए।
कानुन व्यवसायको क्षेत्रमा नेपालगञ्जलाई मेरो व्यावसायिक कार्यस्थलको रूपमा पहिचान र छनौट गरी करिब 28 वर्षको निरन्तर कानुन व्यवसायिक जीवन तथा Nepal Bar Council, Nepal Bar Association लगायत विभिन्न सङ्घ संस्थासँग आबद्ध रही आफ्नो कार्यप्रति देखाएको निष्ठा साथै 70-27 मा तत्कालीन पूर्णानन्द अदालतको न्यायाधीशको रूपमा नियुक्ति भएपछि विभिन्न अदालतहरूमा गरेको मुद्दा फर्चौट लगायत न्यायपालिकाको सुधारको कार्यमा देखाएको तदारुकता, अदालतमा प्रवेश गर्ने सेवाग्राहीप्रतिको मेरो व्यवहार र सेवाग्राहीले मप्रति देखाएको विश्वास, अदालतप्रतिको जनास्था वृद्धिको निमित्त गरेका न्यायिक एवं प्रशासनिक कार्य समेतबाट सर्वोच्च अदालतको न्यायाधीश पदको निमित्त आवश्यक पर्ने दक्षता, क्षमता र इमान्दारिता हासिल गरी नियुक्तिको लागि उपयुक्त भएको भन्ने यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
न्याय परिषदले मंसिर 5 गते उच्च अदालतका 4 न्यायाधीश र वरिष्ठ अधिवक्ता 2 जनालाई सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्ताव गरी संसदीय सुनवाईका लागि समिति समक्ष पठाएको थियो। प्रस्तावित न्यायाधीशमा उच्च अदालत जनकपुरका न्यायाधीश सारङ्गा सुवेदी, उच्च अदालत पाटन हेटौडा इजलासका न्यायाधीश अब्दुल अजिज मुसलमान, उच्च अदालत पाटनका न्यायाधीश द्वय महेश शर्मा र टेकप्रसाद ढुङ्गाना र अधिवक्ता द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल थिए। अन्य प्रस्तावित न्यायाधीशको क्रमशः सुनवाई हुने र निर्णय सुनाउने समितिले जनाएको छ।
मधेस आन्दोलनको क्रममा 2072 भदौ 25 गते सशस्त्र प्रहरीका सही थमन बहादुर विकको हत्याको अभियोगमा महोत्तरी जिल्ला अदालतको निर्णयको विरोध गर्दै लोकतान्त्रिक समाजवादी पार्टीले शुक्रबार महोत्तरीको सदरमुकाम जलेश्वरमा प्रदर्शन गरेको छ भने सोही अभियोगमा सफाई पाएका एमाले सांसद लक्ष्मी महतो कोइरीको समूहले अदालतको निर्णयलाई स्वागत गरेको छ। महोत्तरीबाट मनोज शाहको रिपोर्ट।
मधेस आन्दोलनको क्रममा 2072 भदौ 25 गते सशस्त्र प्रहरीका शहीद थमन बहादुर विक घाइते रहेको अवस्थामा जलेश्वरबाट जनकपुर जाने क्रममा एम्बुलेन्सबाट झिकी हत्या गरेको अभियोगमा 28 गते बिहिबार महोत्तरी जिल्ला अदालतले गरेको निर्णय विभेदपूर्ण भएको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले शुक्रबार महोत्तरीको सदरमुकाम जलेश्वरमा विरोध प्रदर्शन गरेको छ। महोत्तरी जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले मध्य प्रदेशका पूर्व सामाजिक विकास राज्य मन्त्री हाल लोसपा मध्य प्रदेशको संसदीय दलका नेता प्रदेश सांसद अभिराम शर्मा, जलेश्वरका पूर्व मेयर रामशंकर मिश्र शाही, लोसपाका उपाध्यक्ष सुरेन्द्र पाण्डे, सञ्जय कुमार शाह, धर्मेन्द्र राय, प्रदीप कुमार माझी र मोहन ठाकुरलाई जन्मकैद सजायको फैसला सुनाएको छ। त्यसैगरी एम्बुलेन्समा आगो लगाएको अभियोगमा थप 6-6 महिना कैद र अभियुक्तहरूले 10 लाख क्षतिपूर्ति नेपाल सरकारलाई भर्नुपर्ने निर्णय सुनाएको हो। अदालतको फैसला नसिलिय र विभेदपूर्ण रहेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता ज्ञानेन्द्र झाले बताए।
अदालतको निर्णय पूर्वाग्रही, विभेदपूर्ण र मधेस आन्दोलनबाट उब्जेका जुन एजेन्डाहरू थियो, जुन कारण आन्दोलन भएको थियो, त्यसैको पुनरावृत्तिको रूपमा यसलाई हेरेको छु। अब यसले जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएको छ, यो व्यवस्थामा अहिले पनि राज्यको खास गरेर न्यायालय जस्तो चिज जहाँबाट जनताले न्यायको अनुभूतिको अपेक्षा गरेको हुन्छ, त्यो अनुभूति चाहिँ हुन पाएन। यो न्यायालयबाट अहिलेको जुन मौजुदा निर्णय आएको छ, त्यसले दलको झोले न्यायाधीशको रूपमा र सङ्कुचित खस मानसिकता बोकेको न्यायाधीशले जुन किसिमको निर्णय गर्यो, त्यो निर्णयले आम मधेस आन्दोलन, मधेसको घाइते र मधेसी जनतामाथि विभेद गरेको आभास भएको छ।
साउन 2075मा 28 जना विरुद्ध महोत्तरी जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता भएकोमा 9 जना हाजिर भएका थिए। 9 जना मध्ये 3 जनालाई पूर्वपक्षका लागि जेलमा राखिएको थियो भने 6 जना तारिखमा छुटेका थिए। त्यसमध्ये एमाले सांसद लक्ष्मी महतो कोइरी तारिख भङ्ग गरी फरार भएका थिए। महोत्तरी जिल्ला अदालतले बिहिबार 9 जनाको हकमा फैसला सुनाउँदा एमाले सांसद लक्ष्मी महतो कोइरी र पवन कापरलाई सफाई दिएको छ। 19 जना फरारको हकमा भने फैसला मुल्तवीमा राखिएको छ। अदालतको निर्णयले आंशिक न्याय दिएको थमन विकका श्रीमती शोभा गहतराज विकले टेलिफोन वार्तामा बताएकी छिन्। यस्तै अभियोगमा सफाई पाएका एमाले सांसद लक्ष्मी महतो कोइरीले अदालतको निर्णयलाई स्वागत गरेका छन्।
एकदम स्वागत छ। अदालतको फैसला कानुनी राज छ, कानुनको जुन फैसला भएछ र सबैभन्दा खुसीको कुरा छ कि महोत्तरीको जनताको चाहना अनुसार फैसला आएछ। त हाम्रो त जुन विकासको योजनाहरू जनतासँग सल्लाह लिएर म कुरा उठाउँछु।
जलेश्वरको बुद्धिजीवी चोकबाट सुरु भएको विरोध प्रदर्शन जलेश्वर नगरको परिक्रमा गर्दै पुनः बुद्धिजीवी चोकमा आएर कोण सभामा परिणत भएको थियो। विरोध प्रदर्शनमा लोसपाका महोत्तरी एवं धनुषाका नेता कार्यकर्ता सहभागी थिए। नेपाल भारत सीमामा नाकाबन्दी मानव सङ्गालोपछि उग्र बन्दै गएको मधेस आन्दोलनमा प्रहरीको गोली लागि महोत्तरीमा हजुरबुबा नातिसहित 8 जना प्रहरीको गोलीले मारिएका थिए। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन नेपालको स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादनमा बाधक बनेको टिप्पणी गर्नुभएको छ। मुलुकमा अब डाक्टर, नर्स र प्यारामेडिक्स पढ्न अंकुश लाग्ने कुनै पनि कानुन भए त्यसलाई हटाएर नेपाललाई मेडिकल शिक्षाको हबको रूपमा विकास गरिने स्वास्थ्य मन्त्रीले उद्घोष गर्नुभएको। 50 शैय्याको पाँचथर जिल्ला अस्पतालको भवन उद्घाटनका क्रममा मन्त्री बस्नेतले यस्तै कानुन रहे मुलुकमा 5 वर्षपछि स्वास्थ्य क्षेत्रको जनशक्ति नपाइने उल्लेख गर्दै आफूले काम थालिसकेको बताउनुभयो। एउटा व्यक्तिको अगाडि राज्य निरीह बन्न नहुने र नेपाललाई मेडिकल शिक्षाको हबको रूपमा विकास गरेर विदेशी विद्यार्थीको करोडौं रकम नेपाल भित्र्याउनु पर्ने स्वास्थ्य मन्त्री बस्नेतको तर्क रहेको छ।
छ।
उहाँहरूबाट अरबौं रुपियाँ नेपाल भित्रिन्छ।
चारजना आँट्छ।
हजारौं होइन लाखौंको संख्यामा विदेशी हाम्रामा पढ्ने अनि झारी खान उठ्दै हिँड्ने, अनि त्यो संख्या बाहिर गएर पढ्ने, बाहिरैबाट हिँड्ने, आए पनि हिँड्ने, त्यो लाखौंको संख्यालाई हामी रोक्न सक्छौँ।
अहिले म सोध्छु, लिएर सोध्छु अनि भन्छु ल।
मेडिकल शिक्षाको हब बनाउने र हाम्रा बहिनीहरू काम नपाएर विदेशमा उतारिन नपरोस्, पढ्न नपाएर पनि भौतारिन नपरोस्, पढ्न नपाएको कारणले डिप्रेसनमा नजाउँ, जाहिर खान नपाएको कारणले डिप्रेसनमा नजाउँ। अहिले टोटल मृतकको सङ्ख्यालाई हेर्ने हो भने, प्रतिशतमा हेर्ने हो भने 10% मृतकहरू मानसिक रोगी छन्।
योभन्दा अगाडि 15 शैय्याको रहेको जिल्ला अस्पतालमा 50 शैय्याको भवन 2079 वैशाख 1 गतेदेखि नै सञ्चालनमा रहेको भए पनि शुक्रबार मात्रै उद्घाटन गरिएको हो। विभिन्न माग राख्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता गोविन्द केसीले सत्याग्रहको घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रका सुधार सहितका माग राख्दै शुक्रबार बेलुकादेखि 3 दिने सत्याग्रह सुरु गर्न लागेको जानकारी दिनुभएको हो। उहाँले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी सङ्क्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गर्नुभएको छ।
देशमा सबै क्षेत्रमा दण्डहीनता चुलिएर गएको छ। दण्डहीनता अन्त गर्नका लागि संविधानले स्थापना गरेका संस्थाहरू आफै दलीय भागभण्डा र लुछाचुँडीको शिकार बनेर निस्तेज भइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय मानव अधिकार आयोग जस्ता संस्थाहरू पार्टी कार्यकर्ताहरूका भर्ती केन्द्र बनेर ती संस्थालाई पूर्णतः कर्तव्यच्युत बनाएका छन्। राज्यका हरेक अङ्गमा दलीयकरणको पराकाष्ठा छ। नागरिकको स्वास्थ्य र शिक्षाका लागि राज्यले लगानी गर्नुपर्नेमा नेताहरू भएका सार्वजनिक स्वास्थ्य र शिक्षण संस्थाहरूलाई डुबाएर आफै ती क्षेत्रमा व्यवसाय गर्नमा लिप्त छन्। साथै नयाँ सरकारी संस्थानहरू, शिक्षण तथा स्वास्थ्य संस्थाहरू खोल्न दिइरहेका छैनन्।
केसीले 100 शैय्याभन्दा बढी क्षमता भएका सरकारी अस्पतालहरूमा नर्सिङ लगायत अन्य स्वास्थ्य सम्बन्धी विषयका कार्यक्रमहरू सुरु गर्नुपर्ने माग गर्नुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले मानव स्वास्थ्यमा प्रतिकूल असर पुग्ने खाद्यान्न उत्पादन गरेको अभियोगमा 11 उद्योगको उत्पादनमा रोक लगाउन सिफारिस गरेको छ। कार्यालयले बाहिरी जिल्लामा स्थित खाद्य उद्योगहरूले मापदण्ड विपरीतका वस्तु उत्पादन गरेर कर्णालीमा बिक्री वितरण गरेको पाइएपछि ती उद्योगको उत्पादनमा रोक लगाउन सिफारिस गरेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतका निमित्त कार्यालय प्रमुख पदम बरालले चालु आर्थिकको मङ्सिरसम्म मापदण्ड विपरीतका 7वटा खाद्य उद्योगमाथि मुद्दा चलाउन अन्तिम तयारी भइरहेको बताउनुभयो। उहाँले सुर्खेत जिल्ला अदालतबाट मापदण्ड विपरीत सञ्चालित एउटा खाद्य उद्योगमाथि कारबाहीका लागि मुद्दाको अन्तिम फैसला समेत आइसकेको जानकारी दिनुभयो।
रुकुम पश्चिमको चौरजहारीमा हत्या गरिएका नवराज विकका परिवारले न्याय पाएको भन्दै धन्यवाद दिएका छन्। छोरा मरे न्याय मरेन भन्दै उनीहरूले काठमाडौँमा धन्यवाद सभासहित र्यालीको आयोजना गरेका थिए। भ्रिकुटी मण्डपदेखि सुरु भएको र्याली बाजागाजासहित शान्ति बाटिका पुगेर समापन भएको थियो। 2077 जेठ 10मा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू मिलेर मल्ल थर्की प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका बेला त्यहाँका स्थानीयले योजनाबद्ध रूपमा आक्रमण गर्दा नवराज सहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। जिल्ला अदालत रुकुम पश्चिमले 19 मंसिरमा नवराज विक सहित 6 जनाको हत्यामा संलग्न भएको अभियोगमा 23 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। धन्यवाद सभाका नवराज विकका युवा मोहन विकले आफूले न्याय पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। अदालतको फैसलाले उचित न्यायको महसुस भएको भन्दै आफूहरूलाई समर्थन गर्ने सबैलाई उहाँले धन्यवाद दिनुभयो।
श्रीमानले राम्रो फैसला गरिदिनु भयो भने न्यायको महसुस पनि भएको छ। उहाँलाई पनि म धन्यवाद। कार्यक्रममाथि अहिले कार्यक्रममाथि गर्दाखेरि पनि पहिला सुरुमा हाम्रो श्रीमानलाई धन्यवाद टक्राएर मात्रै अरू हाम्रो यो आन्दोलनमा त्यो लाग्नेवाला पत्रकारहरू भयो, त्यहाँदेखि गएर मिडियाकर्मी, त्यहाँदेखि गएर हाम्रो जो जति 77 जिल्लाबाट खटिनु भएको छ उहाँहरूलाई म चाहिँ।
उहाँले अदालतको फैसलापछि प्रहरी प्रशासनले आवश्यक समयमा सुरक्षा प्रदान गरिरहेको बताउनु भएको छ।
नेपाल स्काउटका प्रशिक्षार्थी स्काउटरहरूले सुर्खेत चर्चित बुलबुले तालको सफाई गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा जारी नेपाल स्काउटको 6 दिने विपद व्यवस्थापन सचेतना तथा सुरक्षा सम्बन्धी तालिमको आज चौथो दिन स्काउटरहरूले बाढीजन्य विपदबाट बच्न र बचाउन उपायका बारेमा व्यावहारिक अभ्यास अन्तर्गत बुलबुले तालको सफाई गरेका हुन्। झारपातले झाँगिएर कुरूप बनेको बुलबुले तालको सरसफाईका लागि वीरेन्द्रनगर नगरपालिकाले स्काउटरहरूलाई आवश्यक औजार सामग्रीसँगै दुईवटा प्लास्टिक डुङ्गाहरू समेत उपलब्ध गरेको थियो। स्काउटका कर्णाली प्रदेश संयोजक कमल बोहराका अनुसार तालिममा कर्णालीसँग लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेशका 70 जना स्काउटरहरूले बुलबुले तालभित्रको झार उखाल्नुका साथै ताल छेउछाउमा सरसफाई गरेका हुन्। उहाँले सशस्त्र प्रहरी बल नेपाल महेश्वरी बाहिनी र वीरेन्द्रनगर नगरपालिकाको सहयोग तथा समन्वयमा बुलबुले तालको सफाई गरिएको जानकारी दिनुभयो। अस्तित्वहरूको न्यायिक सम्मेलन भन्ने मूल उद्देश्य बोकेको स्वीकारोक्ति फाउन्डेशनले शुक्रबार भव्यताका साथ आफ्नो 11औं वार्षिक उत्सव समापन गरेको छ। शुक्रबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा फाउन्डेशनले प्याप्सन काठमाडौँको सहकार्यमा विशिष्ट व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम आयोजना गरेको थियो। 11औं वार्षिक उत्सवको अवसरमा फाउन्डेशनले यही मंसिर 7 गतेदेखि नेपाल तथा भारतका विभिन्न स्थानहरूमा स्वीकारोक्ति ग्लोबल टुर 2023 आयोजना गरेको थियो। काठमाडौँबाट सुरु भएको टुर शुक्रबार काठमाडौँमै स्वीकारोक्ति शैक्षिक शिखर सम्मेलन सहितको अन्तिम कार्यक्रम आयोजना गरी अभियान समापन भएको छ। कार्यक्रममा शिक्षा, साहित्य, संगीत, कलाकारिता लगायतका विभिन्न क्षेत्रहरूका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्याप्सनको सहकार्यमा विभिन्न विद्यालयका विद्यार्थीहरूको पनि कार्यक्रममा बाक्लो उपस्थिति थियो। प्रत्येक व्यक्तिभित्र भएको ज्ञान, सिप, कलालाई पहिचान गरी त्यसको प्रस्फुटन गरी समाजमा ज्ञान छर्ने उद्देश्यसहित फाउन्डेशनले 11 वर्षदेखि यस्ता अभियानहरू सञ्चालन गर्दै आएको छ। सुरुवाती चरणमा जम्मा 8 जना व्यक्तिहरूको सहकार्यमा स्थापना गरिएको यस फाउन्डेशनमा अहिले 68 जना विभिन्न क्षेत्रहरूका व्यक्तिहरू सदस्य रहेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो हंगेरीले रोक्यो। युक्रेन रुस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन ईयू र अमेरिकी अनुदानमा निर्भर। र मेस्सी, एमबाप्पे र हालान्ड फिफा बेस्ट अवार्डको अन्तिम सूचीमा परे। विजेताहरूको घोषणा आगामी 15 जनवरीमा गरिने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। बीमा सर्भेयर संघ नेपालले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री महतले बीमा गरिसकेपछि भुक्तानी लगायतमा नागरिकले समस्या भोगेको गुनासो गर्ने गरेको भन्दै समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको हो। जोखिम न्यूनीकरण गर्नका लागि बीमाको आवश्यकता छ भन्ने धारणा अझै विकसित भइ नसकेको भन्दै उहाँले बीमा सचेतनाको आवश्यकता रहेको बताउनु भएको हो। बीमा गरिसकेकाहरूलाई आपत पर्दा बीमा कम्पनीहरूले तिर्न आनाकानी गर्दा बीमा विस्तारमा अवरोध पुर्याउने उहाँको भनाइ छ। उहाँले यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि बीमामा जोडिएका सबै र बीमाको नियामक निकाय प्राधिकरणले काम गर्ने तौर तरिकालाई आमूल परिवर्तन गर्न सुझाव दिनुभयो।
त्यो यथार्थलाई इन ए टाइमली म्यानर कि सर्ट आउट गर्ने, बिमा कम्पनीको पनि प्रभावमा नपरिकन, त्यस्तै बिमा लिनेहरूको पनि अनड्यु इन्फ्लुएन्समा नपरिकन लाग्छ। कसैले यसमा चाहिँ खेल्न सक्दैन।
बीमा सर्वेयरहरूले कुनै प्रभावमा नपरी आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचार। लियोनल मेस्सी, केलियन एमबाप्पे र एर्लिङ ब्राउट हालान्ड सन् 2023 को फिफा वेस्ट अवार्डमा वर्षको उत्कृष्ट पुरुष खेलाडीका लागि अन्तिम मनोनयनमा परेका छन्। अर्जेन्टिना तथा इन्टर मिलानका फरवार्ड मेस्सी, फ्रान्स तथा पेरिस सेन्ट जर्मनका फरवार्ड एमबाप्पे र नर्वे तथा म्यान्चेस्टर सिटीका फरवार्ड हलान्डलाई प्रारम्भिक सूचीको 12 जनाबाट छनौट गरिएको हो। पुरुषको अवार्ड 19 डिसेम्बर 2022 देखि 20 अगस्त 2023 को बीचको समयमा गरेको प्रदर्शनको आधारमा राष्ट्रिय पुरुष टिमका प्रशिक्षक, कप्तान, खेल पत्रकार र समर्थकको भोटिङका आधारमा अन्तिम 3 जनाको नाम छनौट गरिएको हो। विश्वकपको फाइनल खेलेका मेस्सी र एमबाप्पे तथा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई गत सिजन ट्रेबल उपाधि जिताएका हलान्डका अन्तिम 3को सूचीमा परेका हुन्। बार्सिलोना तथा स्पेनकी मिडफिल्डर बोनमाटी, कोलम्बिया तथा रियल म्याड्रिडकी 18 वर्षीय फरवार्ड लिन्डा काइसेडोका साथै स्पेन तथा पाचुकाकी फरवार्ड हमोसो 16 खेलाडीबाट वर्षको उत्कृष्ट महिला खेलाडीका लागि अन्तिम मनोनयनमा परेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपाली कंग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म ललितपुरमा बस्ने, पुष 16 देखि माघ 16 सम्म पार्टीको आन्तरिक अभियान पुनः सुरु गर्ने।
स्थानीय तहलाई बलियो बनाउन नीतिगत सुधार गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाउन सरकार लागि परेको दावी।
चिकित्सा शिक्षा ऐन जनशक्ति उत्पादनमा बाधक बनेको स्वास्थ्य मन्त्रीको टिप्पणी, डाक्टर, नर्स र पारामेडिक्स पढ्न अंकुश लाग्ने कुनै कानून भए हटाउने उद्घोष।
ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो हंगेरीले रोक्यो। युक्रेन रुस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन ईयू र अमेरिकी अनुदानमा निर्भर।
र मेस्सी, एमबाप्पे र हालान्ड फिफा बेस्ट अवार्डको अन्तिम सूचीमा परे, विजेताहरूको घोषणा आगामी 15 जनवरीमा गरिने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।